यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई यस्तो अनकन्टारे पर्वतको गुफामा लैजाँदैछौँ जहाँ एक व्यक्ति 6 वर्षबाट बसिरहेका छन्।
त्यस्तो भयो। अनि त्यहाँबाट म जङ्गलतिरै छिरेर बस्न मन लाग्यो कि मलाई। अब घरतिर बस्नु मन लागेन।
हजुर।
अनि परिवारहरूले पनि हेर्नु पनि हेरेन।
तल गाउँबाट 4-5 घण्टा उकालो हिँडेपछि मात्र पुगिने त्यो गुफामा कसरी एक्लै बस्छन् त ती व्यक्ति? अनि के आइलाग्यो यस्तो घरै छाडी वनको बास गर्नुपर्ने? आउनुहोस् सँगै गएर बुझौँ है त।
म यसरी यहाँ बसेको छु, दाजु यहाँ हुनुहुन्छ, दाजु यहाँ हुनुहुन्छ भित्र। दाजु, हामी अहिले यो 3000 मिटर उचाइको डाँडामा छौँ। काभ्रे जिल्ला बेथानचोक गाउँपालिकाको गजराम डाँडा, जुन चाहिँ उतापट्टिको नारायणथान डाँडाकै सराबरी डाँडा वल्लोपट्टि हो।
यो हो काभ्रे जिल्लाको बेथानचोक गाउँपालिका केन्द्र ढुङखर्क। यस बेथानचोकका विभिन्न क्षेत्रको रमाइलो यात्रा यसै स्थानमा 5 दिन बसी हामीले तपाईलाई गराइसक्यौँ। गत भागमा यहाँबाट रमाइलो गाउँघर उक्लिँदै सुन्दर जङ्गलको भ्रमण गर्दै माथि 3000 मिटर उचाइमा रहेको यो गजराम पर्वतसम्मको यात्रा गऱ्यौँ।
अब हामी यहाँबाट पर एउटा गुफामा रहेको डाँडामा जाँदैछौँ। त्यो गुफामा 2 वर्षदेखि एकजना व्यक्ति बस्दै आउनुभएको छ अरे। तल घर छ उहाँको, घर खेतबारी सबै छ, परिवार पनि छ। किन बस्नुहुन्छ, कसरी बस्नुहुन्छ, माथि नै बस्नुहुन्छ यो 3000 मिटरको डाँडामा गुफाभित्र एक्लै बस्नुहुन्छ, एक्लै पकाउनुहुन्छ, केही खोज्नुहुन्छ, पकाउनुहुन्छ, खानुहुन्छ र बस्नुभएको छ। उहाँको के पीडा छ या के उद्देश्य छ, के शिक्षाको लागि, के ज्ञानको लागि किन बस्नुहुन्छ, एकदमै रोचक स्थानमा गुफाभित्र बस्नुभएको छ अरे। त्यो गुफामा गएर उहाँ व्यक्तिसँग हामी कुरा गर्नेछौँ, उहाँको पीडा या उहाँको के चाहना छ त्यो पनि बुझ्नेछौँ। यसरी सिँढी एकदमै तल गएको छ, ओह्रालो न ओह्रालो। यो भिरमा हामी सबैजना जाँदैछौँ ती व्यक्तिलाई भेट्न, ती व्यक्तिलाई हेर्न। किन चाहिँ उहाँ बस्नुभयो त्यसरी गुफामा गाउँ छोडेर, तल गाउँ हो र उद्देश्य उहाँको के हो भन्ने कुरा बुझ्नु छ आज हामीले त्यहाँ गएर। यसरी हामी तल ओह्रालो हिँड्दैछौँ, एकदमै तल ओह्रालो, र माथि यस्तो एउटा डाँडा छ। माथि यही डाँडाको देब्रे दाहिने कता गुफामा बस्नुभएको छ उहाँ दाई। 2 वर्ष नभएर 6 वर्ष भइसकेको रहेछ उहाँ दाइ यहाँ बस्नुभएको, गुफामा बस्नुभएको। एकदमै रोचक कुरो हो यो र अचम्मको कुरा पनि हो।
अजङ्गको पर्वत श्रृङ्खलाबाट हामी अघि बढ्दैछौँ। महाभारत पर्वत श्रृङ्खलाको घनघोर जङ्गलतिर अघि बढ्दैछौँ। साथमा छौँ हामी 4 भाइ अनि 2 दाई, वीरबहादुर र जितबहादुर। साथमा एउटा गोरे भाइ पनि रहेछ। घनघोर जङ्गल छ, डरलाग्दा वन्यजन्तु दिउँसै देखेको बताउनुहुन्छ दाजुहरू। यो भिर आफैमा एक अत्यन्त जोखिमपूर्ण भिर हो। यस्तो अवस्थामा एक्लै बस्नु झन जोखिम हो।
हामीलाई केही समय बिताउन यस्तो डर लागिरहेछ। ती व्यक्तिले 6-6 वर्षसम्म कसरी बिताए होला यहाँ? हामीलाई केही पाइला चाल्न यति गाह्रो भइरहेछ, 6-6 वर्षसम्म कन्दमूल खोज्दै कसरी बिताए होला ती दाइले यहाँ? मानिसको जीवन पनि जस्तो बानी लायो त्यस्तै नै हुन्छ होला सायद।
हामी माथिबाट यो ट्रेलबाट झऱ्यौँ। यो ट्रेलबाट यो कतै गयो ट्रेल भनेपछि यहाँबाट एउटा सानो गल्लीबाट हामी यता जङ्गलतिर भिरतिर पस्नुपर्छ त्यो गुफातिर जानको लागि। यसरी अब चाहिँ अप्ठ्यारो बाटोबाट यसरी जानुपर्छ। यहाँ कोही गाउँले दाईहरूलाई थाहा रहेछ उहाँ यहाँ बस्नुभएको, उहाँ गाउँले दाईहरूले नै हामीलाई ल्याउँदै हुनुहुन्छ यो दिशातर्फ। यस्तो अप्ठ्यारो बाटो कसरी चाहिँ बस्नुभएको रहेछ त्यो दाई, अचम्मको कुरो। ल जाउँ त। हट, कति अप्ठ्यारो बाटो यार। हट, ओहो ल यहाँ कस्तो भिड आयो यार। हौ साथी हो, बिस्तारो है बिस्तारो है बिस्तारो है। ऊ त्यस्तो ओडार अब सुरु हुन थाल्यो, यस्तो ओडार सुरु हुन थाल्यो हो। हामीलाई यहाँ आउनै चाहिँ यस्तो 12 बज्ने रहेछ। ए यहाँ आइपुग्यौँ,
हामी यो घना जङ्गलको
यहाँ आइपुग्यौँ। ए यस्तो ठाउँ छ, यहाँभित्र यस्तो स्थान छ, उहाँको केही सामान छ। सामान छ भनेपछि यता कुनै एउटा स्थानमा उहाँ बस्नुहुन्छ। अनि उतापट्टि यहाँ अर्को केही स्थान छ। ए उहाँ यहीँ हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। ए
भनिदिनु न, सोनाम तामाङ।
सोनाम तामाङ हो सर। हजुर।
कति वर्षदेखि चाहिँ हजुर यो गुफामा बस्दै हुनुहुन्छ?
म बसेको चाहिँ म अब लगभग 1-2 वर्षै भयो भन्नु।
ए 1-2 वर्ष, 5-6 वर्षै भयो भने त कसैले त होइन।
हजुर हजुर। कुनै त हो हुन त म पहिलेदेखि बसिरहेको थिएँ बस्नु त।
अनि हजुरको घर चाहिँ कहाँ हो?
मेरो यही तलै ढुङ्गरकै हो।
ढुङखर्क, यो बेथानचोक गाउँपालिकाको ढुङखर्क घर।
हजुर हजुर
अनि यहाँ ओडारमा आएर बस्नुभयो।
हजुर।
खास यो के उद्देश्यले बस्नुभयो दाजु?
यो अनकन्टार पर्वतको भित्तामा जङ्गलको बीचमा ठुलो ढुङ्गाको कापको गुफालाई सदुपयोग गरेर बस्नुभएको छ उहाँ।
भाँडाकुँडा सबै बस्ने ठाउँ, खाने ठाउँ एउटा घर जस्तो छ। हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले। ओहो, लिस्ना जस्तो पुरै माथि तला पनि होइन, जहाँ चाहिँ एउटा गुफा छ, वरिपरि घना जङ्गल छ। अनि गुफाको भित्र चाहिँ एउटा कुनै घर मानिसले बेथानचोक गाउँपालिका ढुङखर्क हजुरको घर चाहिँ।
ढुङ्गरको हजुर हजुर।
अनि यहाँ गुफामा चाहिँ के उद्देश्यले बस्नुभयो त?
म बसेको चाहिँ म यस्तै पहिलेदेखि नै यस्तो भयो सर। अब बिमारी पनि भयो, थाहा हुन सकेन के भयो के भयो आफूलाई, त्यस्तो भयो।
ए अँ
अनि त्यहाँबाट म जङ्गलतिरै छिरेर बस्नु मन लाग्यो कि मलाई। अब घरतिर बस्नु मन लागेन।
ए अँ हजुर
अनि परिवारहरूले पनि हेर्नु पनि हेरेन, बिमार भएपछि छोडेर गयो हेर्नु।
अँ ए हजुर।
अनि म अहिले हजुर, अनि म अहिले ओडारतिरै बसिरहेको छु सर।
ए बिहा पनि गरिसक्नुभएको हजुरले भनेपछि? ए
म होइन सर, होइन, के होइन,
तपाईँ झाँक्री धामी त होइन नि? त्यस्तो केही होइन। अनि यहाँ मेडिटेसन ध्यानको लागि पनि बस्नुभएको होइन?
होइन होइन सर।
शरीरलाई चाहिँ यतै बस भनेर अरायो, अनि त्यसै भएको कारणले यता बस्नुभयो।
हजुर हजुर।
अनि यत्रो ठुलो जङ्गल छ, विशाल घना जङ्गल वरिपरि, यहाँ एक्लै बस्दा तपाईँलाई डर लाग्दैन?
लाग्दैन सर, लाग्दैन।
एक्लै नै बस्नुहुन्छ निष्ठा।
हजुर लाग्दैन।
अनि खानेकुराहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ कि कन्दमूलहरू खानुहुन्छ?
खानेकुरोहरू चाहिँ अब तलै अब पुग्नुपर्छ, अलिक तलै पुग्नु, पसल पुग्नुपर्छ कि तल ढुङ्गरकै पुग्नुपर्छ।
ए ढुङखर्कबाट ल्याउनुहुन्छ।
हजुर, ढुङ्गरबाट ल्याउनुपर्छ।
हजुर।
अरूले त्यो पनि अरूले बोकेर ल्याउनुपर्छ सर। मैले पनि अब सकिँदैन, त्यही हो सर।
ए हजुर। जानु सक्नुहुन्छ? दाजुको सुत्ने कोठा अलग्गै छ, हामी केही क्षणपछि हेर्छौँ।
हजुर, अलग्गै सर।
उतापट्टि अर्को गुफा छ होइन।
हजुर सर।
अनि यहाँनिर यस्तो गुफा छ भनेर कसरी पत्ता लाग्यो हजुरले, कसरी थाहा पाउनु?
मलाई त थाहा त थियो सर, पहिले नै थाहा थियो। हजुर, पहिले नै थाहा थियो।
पहिलेदेखि नै थाहा थियो तर।
हजुर
अनि यो गुफामा बस्दाखेरि अब डर त लाग्दैन, तपाईँ बानी भइसक्नुभयो।
हजुर, लाग्दैन सर,
राति हुँदै यहाँ बाघहरू त्यस्तो भालुहरू स्यालहरू कराउने ओर्ने हुन्छ हुँदैन?
कराउँदैन सर, कराउँदैन।
कराउँदैन? पुरै आनन्द छ, घर जस्तो होइन, घरमा बसे जस्तै भइरहेछ।
हजुर सर। हजुर।
अनि हजुर के काम चाहिँ गर्नुहुन्छ गुफामा बसेर? अब खानेकुराहरू ल्याउनलाई त पैसा चाहियो होला।
पैसा चाहियो, चाहिनु त सर। अब त्यो पनि अलिअलि त्यो पानी बोक्छु, पानी लान्छु, नार्थानमा लान्छु अलिअलि।
नारायण थान आउने पर्यटकहरूलाई पानी लगिदिनुहुन्छ?
हजुर, पानी ल्याइदिनु अलिअलि सेकेन्ड।
तपाईँ यहाँ बस्नुहुन्छ भनेर थाहा पनि छ मान्छेलाई?
थाहा छ नि सर, थाहा छ, थाहा छ, यताकोले थाहा छ, अरूले थाहा हुनुहुन्न, अरूले थाहा छैन।
धेरै यताकोलाई थाहा होला। ए अनि यहाँ खाना पकाएर खानुहुन्छ? चुलो यतापट्टि रहेछ है, दर्शकबिन देख्न सक्नुहुन्छ।
हजुर
यहीँ खाना पकायो, यहीँ खायो, यहीँ बस्यो, सुत्ने चाहिँ पल्लोपट्टि छ।
हजुर, पल्लोपट्टि सर।
यस्तै गुफा छ होला होइन?
हजुर, अलिक उता त्यहाँ चाहिँ तपाईँहरूले सक्नुहुन्न होला, म चाहिँ जान सकिन्छ तपाईँले।
अलिक अप्ठ्यारो छ अरे त्यहाँ जाने भन्दा। तपाईँ चाहिँ जान सक्नुहुन्छ?
हजुर हजुर।
ओहो, यस्तो सुनसान ठाउँमा एक्लै बस्नु डर पनि नलागेको है?
लाग्दैन सर, लाग्दैन।
लाग्दैन।
हजुर हजुर।
अनि नि दाजु, तपाईँलाई परिवारबाट गुफा नबस्नु, आउनु, अब घरै बस्नु भनेर बोलाउनु भएन?
अँ, के पनि भन्नु उनीहरूले वास्तै गर्दैन।
ए परिवार
अब बिरामी भएपछि उनीहरूले वास्तै गर्दैन कि मलाई, छोड्दैन। अब 6-7 वर्षै भइसक्यो छोडेको। हेर्नु,
7 वर्ष। ए
अनि तपाईँको छोराहरू पनि हुनुहुन्छ होला, बालबच्चाहरू छ?
छोरा बालबच्चा थियो सर, अब छोरी दुइटै थियो, छोरा छ एउटा। उनीहरूले अब फोन गर्दा पनि वास्ता गर्दैन कि।
अनि तपाईँलाई भेट्न कहिलेकाहीँ परिवारबाट कोही यहाँ आइपुग्नुहुन्छ कि हुन्न?
अह, आउँदैन, घरै त आउँदैन सर।
आउँदैन?
अनि यहाँ त कहाँ छन्, घरै त आउँदैन, यहाँ छन् कहाँ आउँछ, यहाँ त आउँदै आउँदैन। त्यस्तो
अनि तपाईँ कहिलेकाहीँ खानेकुरा सकिएको बेला यो जङ्गलको कन्दमूलहरू पनि खानुहुन्छ कि?
त्यो खाँदैन सर, यस्तै अब यस्तै चामल खानु पऱ्यो कहिले त, त्यस्तै हो सर।
कहिलेकाहीँ भएन भने त खानु पनि पऱ्यो नि त होइन?
अब
निउरो सिउरो टिपेर फल त्यस्तै जङ्गली खानेकुराहरू होइन?
हजुर।
ओहो, अनि यस्तो अवस्थामा तपाईँ बस्नु भएको छ, यहाँ नबस घरमै जा भन्दैन?
के छ के?
खास तपाईँले आफूलाई रुचि लागेर नै बस्नुभयो पहिलो कुरा त होइन?
हजुर सर, हजुर
स्वास्थ्यको हिसाबले पनि तपाईँले अलिकति उ भयो अनि यहाँ आइज भनेर मनले हराएर आएँ भन्ने कुरा गर्नुभयो होइन?
हजुर सर, हजुर हजुर।
त्यो एउटा राम्रो पक्ष पनि हो। यसरी जङ्गलमा एक्लै बसिरहँदाखेरि तपाईँले आफ्नो मनमा लागेको अनुभव बताइदिनु होला होइन? कस्तो लाग्छ, आनन्द हुन्छ कि अथवा के हुन्छ?
जङ्गलमा बस्नु चाहिँ मलाई अलिकति दिमाग अलिक हुँदैन कि, घर बस्यो कि बस्नै सक्दैन, मन बस्नै मन लाग्दैन कि घर चाहिँ।
ठिक हुन्छ बिरामी? ए हजुर।
अनि जङ्गलमा बस्यो भने अलिकति मलाई त्यो कुरुवाहरू नखेलाउने त्यस्तै हुँदैन कि, अलिक जङ्गल चाहिँ अलिक हुन्छ।
ए अनि यहाँ तपाईँको साथीभाइ आफन्तहरू कहिलेकाहीँ कोही भेट्न आउँछ आउँदैन?
कहिले कहिले आउँछन्। हजुर हजुर, आउँछन्, हजुर लिएर आउँछन् उनीहरू, 1-2 दिन बस्छन् कुनै।
साथीभाइहरू आउँछन् बोलाउन, केही खानेकुराहरू पनि ल्याइदिएर आउँछन् होला। दाजु, अनि तपाईँ कति वर्ष पुग्नुभयो?
मैले त्यही हो 40-45। हजुर हजुर
40-45 वर्ष पुग्नुभयो। 7-6 वर्षदेखि यहाँ बस्दै आउनु भएको छ।
हजुर।
परिवारसँग पनि सम्बन्ध त्यति राम्रो भएन भन्ने कुरा आयो, अनि तपाईँको स्वास्थ्यको कारणले पनि आउनुभयो।
छैन छैन। हजुर
अब तपाईँको सुत्ने ओछ्यान हामी जान सकिँदैन भन्नुभयो, दुःख सुख हामी प्रयास गरेर हेरौँ न त कस्तो छ।
हजुर सर।
हुन्छ
चाहिँ
चुलो हो सर, यहाँ चुलो हो।
हजुर।
अनि म यहाँ अब यहाँ खाना बनाउँछु, खाना बसाल्छु यहाँ चुलोमा। यही हो कुकर, यही हो डेक्ची, यही हो भाँडाकुँडा, यही हो
भाँडाकुँडा यही हो।
मरमसला उता छ,
मरमसला यता यही यिनीहरू हो सर। हेर्नु, अनि यतापट्टि चामल यता छ, चामल यहाँ छ।
अन्न यतापट्टि चामल जस्तो राख्नुभएको छ, केही पानीहरू यता छ।
पानी अहिले यहाँ पानी बाहिर छ सर, पानी बाहिर छ।
अनि खाना दुई टाइम नै खानुहुन्छ?
हजुर, दुई टाइम खान्छ सर।
अनि यो ठुलो पानी पऱ्यो भने त्यस्तो यो गुफामा डिस्टर्ब हुन्छ हुँदैन?
अब ठुलो धेरै ठुलो पऱ्यो भने यहाँ त चुइन्छ नि सर, चुइन्छ, उता चुइँदैन।
सुत्ने रुममा चाहिँ रुम चाहिँ खतरा छ, दाजुको रुम चाहिँ अझै खतरा छ अरे।
हजुर, रुम चाहिँ उता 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 चुइँदैन।
हामी त्यो हेर्न जाने नै छौँ केही दिनपछि।
यो ओडारभित्र हामीले दाजुको भान्सा हेऱ्यौँ। एकदमै ओडारको कन्दरामा चेपमा यतापट्टि भान्सा छ, यतापट्टि केही सामग्रीहरू राख्ने स्थान छ र उहाँको सुत्ने स्थान अलग्गै छ, यता अगाडिपट्टि छ।
यतापट्टि पनि गुफा छ, दर्शकबिन कति ठाउँहरू यो चाहिँ कसरी पत्ता लगाउनु पर्छ थाहा छैन, तर निकै रोचक ठाउँ, निकै बस्नु भएको रहेछ।
त्यो सुत्ने स्थानतिर अब हामी लिएर जाँदैछौँ। कस्तो स्थान रहेछ दाजुको सुत्ने स्थान, यस्तो अप्ठ्यारो ठाउँ छ।
अनि यतापट्टि सुत्ने ठाउँ छ अरे। अब हामी सुत्ने ठाउँतर्फ हामी हेर्न जाँदैछौँ, तर यहाँ जान सकिँदैन।
पछाडि सिधै एकदमै ठुलो भिर छ, यहाँबाट खसियो भने गइयो, जङ्गल छ, यता भिर छ, कहाँ हो कहाँ हो कहाँ हो। अब दाईको सुत्ने स्थानतिर जाउँ है त हामी।
अब चाहिँ दाजु आफ्नो सुत्ने ठाउँतर्फ जाँदै हुनुहुन्छ।
ल म यता यहाँ समाउनु सर, यहाँ समाउनु।
हजुर, हामी जानलाई भन्नु त,
हजुर, यहाँ समाउनुहोस्। अनि यहाँ समाउनुहोस् बिस्तारै।
त्यहाँ भाँचिँदैन अरू होइन?
भजिँदैन सर, भजिँदैन।
ए दह्रो बनाउनु भएको छ।
बिस्तारै आउनु, यसरी बिस्तारै आउनु।
ल दाजुको सुत्ने ठाउँ।
यहाँ यस्तो ओडार छ, यतापट्टि किचन बनाउनु भएको छ। यो ढुङ्गाको भिरबाट चेपबाट उता जानुपर्छ दाजुको बेडरुमतिर। यसरी बेडरुम। ओहो हौ साथी हो, ल खसिएर कहाँ पुगिन्छ, यहाँ अठ्याउने हो।
बिस्तारै माथि त्यो तपाईँ खस्यो भने हामी झ्याप्पै समाउँ हो।
ल यसरी जाँदैछु म गुटुङटुङ लाएर दाजुकोमा पटङटङ लाएर।
अनि एकछिनमा जानुभयो
ओहो यसरी, ओहो यहाँ आइपुग्यो, ओहो यहाँ आइपुगेँ।
यो दाजुको सुत्ने कोठा है,
अब पछाडि हेरौँ है त भित्र। यसरी गुफाको मुखमा दाजुको सुत्ने ओछ्यान छ, शयन कक्ष। यहाँ यस्तो मुख छ, यो ढोकाबाट दाजु खुत्तै निक्लिँदा यो भिरो कहाँ पुगिन्छ पुगिन्छ। यही बाटो यसरी जानुहुन्छ र यता किचनमा जानुहुन्छ उहाँ। दाजुको थोरै म बेडरुम पनि उहाँलाई त्यहाँ गएर यसो कुरा गर्नेछु। म यसरी यहाँ बसेको छु, दाजु यहाँ हुनुहुन्छ, दाजु यहाँ हुनुहुन्छ भित्र। दाजु ओहो ल यहाँ यसरी चाहिँ कस्तो मजाले एउटा प्रकृतिको सदुपयोग गरेर उहाँ बस्नुभएको छ। यो चाहिँ तपाईँको सुत्ने ठाउँ है दाजु, साँगुरो साँगुरै छ।
हजुर सर, हजुर, सामान्य छ सर।
उहाँनिर त्यहाँ सुत्नुहुन्छ?
हजुर, यहाँ यता छ।
त्यहाँ सुत्नुहुन्छ, यता यसो बस्नुहुन्छ है। यो यसरी ढोकाभित्र उहाँ बस्नुभएको छ। यस्तो छ उहाँको दिनचर्या, राम्रो छ। ल,
केही अस्वस्थ महसुस गरेपछि घरबाट बाहिर निस्किएका यी दाई यो ओडारमा आइपुगे। कन्दमूल खाँदै बस्न थाले। बिस्तारै अन्न र भाँडाकुँडा पनि जुर्यो। 6 वर्षको लामो जीवन भएछ यो जङ्गलमा। उनी स्वस्थ छन्, खुसी छन्, सुखी छन्। प्रकृतिले हर प्राणीलाई आफ्नो काखमा न्यानो गरी स्वीकार गर्छ। जय प्रकृति माता,